Welcome back to my channel. तपाईहरुलाई सबैलाई स्वागत छ मेरो च्यानलमा है। आज फेरि लामो, धेरै लामो, धेरै लामो भन्दा पनि धेरै टाइम भइसक्यो है, मैले भ्लग गर्नु छोडेको थिएँ है। अब कतिवटा के भन्छ कारणले गर्दा है, कतिवटा अब बिजी नै बिजी भएँ है। त्यो कारणले गर्दाखेरि चाहिँ मैले भ्लग बनाउनु छोडेको थिएँ है। तपाईँहरूले भन्नु पनि भयो होला, कतिजनाले सोच्नु पनि भयो होला है, किन चाहिँ उसले भ्लग बनाउँदा बनाउँदै आधामै छोड्यो भनेर। त्यस्तै हुन्छ साथीहरू है कोही बेला। खासमा चाहिँ मलाई के भयो भने म अलिकति बिजी भएँ होइन, बिजी भएँ, भ्लग बनाउनु टाइमै पाउनु छोडेँ। अनि त्यसले गर्दाखेरि चाहिँ भ्लग बनाउनु भनेर त्यहाँदेखि फेरि बादमा चाहिँ बनाउनु पऱ्यो, अब फेरि भोलिदेखि चाहिँ बनाउँछु है भनेर सोच्थेँ, फेरि टाइमै हुन्थेन होइन। कतिजनाले बजारमा पनि भेट्नुहुन्थ्यो, कतिजनाले भेट्दा अब आफन्त मान्छेहरूले, कतिजना चिनाजाना मान्छेहरूले पनि भेट्नुहुन्थ्यो है। अन्त तिमीले भ्लग किन नबनाएको आजकल, किन नबनाएको, बनाउनु नि भन्नुहुन्थ्यो। अन्तखेरि सोच्थेँ घरमा गएर चाहिँ मजाले अब चाहिँ भोलिदेखिको चाहिँ फेरि बनाउँछु म भनेर फेरि सोच्थेँ, फेरि त्यस्तै के भन्थ्यो के हुन्थ्यो, टाइमै पाउँदिनँ थिएँ होइन। त्यसले गर्दाखेरि चाहिँ अन्त बिस्तारै बिस्तारै मेरो भ्लगमा पनि अब ग्याप हुनु थाल्यो होइन। कति अब टाइम भयो नि त, एक डेढ महिना भयो। त्यसपछि चाहिँ यत्रो टाइम भइसक्यो, अब होस् हौ बनाउँदिनँ, मलाई बनाउनु अब उयो भयो, अब मेरो उयो भयो ला च्यानल भनेर मैले सोच्थेँ होइन। अन्तखेरि बनाउँदिनँ म, होस् अब होस् हौ बादमा फेरि भइहाल्यो भने बनाउँछु भन्थेँ। त्यस्तो प्रकारले गर्दा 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 चाहिँ अन्त मैले अब भ्लग बनाउनै छोडेँ होइन। टाइमै उयो भएर टाइमै मैले मेन्टेनै गर्नु सकिनँ। हुनु त अब यस्तो हुन्छ नि त, कतिवटा अब घरकै मात्रै बनाउँदा बनाउँदा अब आफूलाई पनि दिक्क लाग्छ है। अन्त अडियन्स अब मेरो अब फ्रेन्ड्सहरूलाई पनि मेरो है, एउटै कुरो एउटै घरको एक कुरो देखाउँदाखेरि पनि दिक्कै लाग्छ होइन। त्यो ए यही घरमा त कति देखाउँदो रहेछ उसले, ए घरकै त्यो कुनै के के मात्रै देखाइरहन्छ भन्नु सोच्नुहुन्थ्यो होला। अब मेरो अब के भन्नु, अब मलाई राम्रो सोच्नेहरूले चाहिँ अब राम्रै सोच्नुहुन्थ्यो होला है। अब कतिजनाले चाहिँ अब यस्तो हुन्थ्यो नि त, ए एउटै जग्गामा बसेर कति देखाएको भन्थ्यो। त्यही कारणले चाहिँ अब कहाँ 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 गएर बनाउनु पर्थ्यो नि त भ्लग होइन। अब कहाँ कहाँको देखायो भने मान्छेलाई पनि एउटा इन्ट्रेस्ट हुन्थ्यो नि त होइन। इन्ट्रेस्ट आउँछ अब भ्लग बनाउँदै जाँदा, ए अँ यो जग्गाको रहेछ, त्यो जग्गाको रहेछ भने अब बाहिर अब अरू जग्गाको अरू ठाउँको मान्छेहरूलाई पनि एउटा इन्ट्रेस्ट हुन्थ्यो भनेर चाहिँ मैले अब सोच्थेँ होइन। तर अब त्यसरी जानै पाउँदिनँ थिएँ नि त, टाइमै पाउँदै पाउँदिनँ थिएँ होइन। त्यसले गर्दाखेरि चाहिँ अन्त बिस्तारै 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 मेरो भ्लगमा मेरो उसहरूमा अब होइन ग्याप हुँदै गयो नि त, ग्याप हुँदै गयो। अन्त एक महिना हुँदै गयो, 2 महिना हुँदै गयो। अन्त त्यसले गर्दाखेरि चाहिँ ल अब होस् अब चाहिँ म बनाउँदिनँ भ्लग, मेरो पुरा ग्याप हुन थाल्यो, म बनाउँदिनँ हौ सोच्नु चाहिँ सोच्थेँ एकपल्ट होइन, बनाउँ कि के हो फेरि भनेर सोच्थेँ होइन। फेरि यस्तो सोच्थेँ, अब त्यहाँ जानुपर्छ, टाइमै पाउँदिनँ थिएँ होइन। त्यसले गर्दाखेरि चाहिँ अन्त ग्याप ग्याप निकै ग्याप हुँदा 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 चाहिँ मैले त्यही कारणले चाहिँ भ्लग बनाउनु छोडेको थिएँ है साथीहरू। अन्त मैले फेरि अस्ति अब यसो अब फोन त खेलाइन्छ यसो टाइम पाउँदाखेरि त होइन। अन्त यसो हेरेको थिएँ होइन, मेरो म सँगसँगै भ्लग बनाउने मसँगै स्टार्ट गर्नेहरूको त ग्रो गरेर परेहरू कहाँ पुगिसकेछ नि हो। अनि त्यो भएर चाहिँ यसो हेरेँ कि म सँगसँगै बनाउनेहरू परेहरू हेर ग्रो भइसकेछ, परेहरू कति कहाँ पुगिसकेछ, म पनि यस्तै हुन्थ्यो होला, अहिले मैले पनि कन्टिन्युस राखेको भए यस्तै हुन्थ्यो होला भनेर सोच्थेँ होइन, सोचेँ। त्यहाँदेखिको फेरि अँ होइन, अन्त कतिजनाले फेरि भन्नुभयो बनाऊ न के हुन्छ बनाऊ न भनेर भन्नुभयो होइन, कन्टिन्यू चाहिँ राख न भ्लग नछोड न भनेर भन्नुभयो कतिजनाले। अन्त त्यही भएर चाहिँ अब यसो इन्सपायर्ड भएँ उनीहरूको पनि भ्लगहरू हेरेर पनि मैले यत्रो उनीहरू परेहरू ग्रो भइसकेछ, म सँगसँगै गरेको साथीहरूले, म सँगसँगै स्टार्ट गरेको बहिनीहरू साथीहरूले है। अन्त त्यही भएर चाहिँ उनीहरूको भ्लगहरू हेरेर फेरि म इन्सपायर्ड भएर चाहिँ फेरि मैले भ्लग बनाउनु थालेँ साथीहरू है। अब तपाईँहरूले यस्तो उस्तो चाहिँ नसोचिदिनुहोस् होला है। त्यही हो, कतिवटा अब आफू भ्याएन, कतिवटा नभ्याउँदा नभ्याउँदा भ्लग नबनाउँदाखेरि चाहिँ धेरै ग्याप भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यत्तिकै त्यत्तिकै हवस् हौ बनाउँदिनँ छोडेँ, अब यो उयो पनि हुँदैन होला, यत्रो त ग्याप भइसक्यो भनेर चाहिँ सोचेँ। तर पनि फेरि होस् अब के भन्छ एकपल्ट चाहिँ बनाइहेर्छु नि कतिको के हुँदो रहेछ भनेर चाहिँ फेरि मैले भ्लग बनाउनु स्टार्ट गरेको छु है साथीहरू। र तपाईँले यसलाई पनि मन पराइदिनुहुन्छ होला, त्यसरी नै मलाई साथ दिनुहुन्छ होला भन्दै मैले भ्लग स्टार्ट गर्दैछु है आजको है। र त्यही हो, अब बेसी क्यामेरा फेस पनि गर्नु सकिनँ आज, फेरि निकै ग्याप भएको कारणले गर्दाखेरि क्यामेरा फेस गर्नु पनि अलिक अप्ठ्यारो लाग्दो रहेछ है साथीहरू। र तपाईँहरूलाई हेरिदिनुहोस् के कस्तो लाग्छ है, भनिदिनुहोस् होला है। ल हेर्दै गर्नुहोस् है।
लु साथीहरू, अब चाहिँ यहाँनिर खाजा रेडी हुँदैछ। खाजाको लागि चाहिँ मैले आलु काट्दैछु हो। अब चाहिँ रोटी र आलु बनाउने, उसको बादमा भेट्छु है तपाईँहरूलाई। ल चाहिँ हुँदैछ पराठा रेडी हो। अब नास्ताको लागि खाजाको लागि चाहिँ रेडी हुँदैछ अहिले। अब अरू काम चाहिँ बादमा फेरि हो। लु साथीहरू, अब तपाईँहरूलाई एकछिन यहाँ माथिको पनि है नजारा देखाइदिउँ भनेर ल्याएको हो। अब खाजासाजा खाएर चाहिँ यहाँनिर म एकछिन अब माथि आएको थिएँ हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि यहाँको नजारा पनि देखाइदिनु पऱ्यो भनेर ल्याएको नि है। हेर्नुहोस् है, लु यहाँनिर चाहिँ सिलगढीमा चाहिँ अब चाहिँ निकै गरम हुनु थाल्यो है साथीहरू। अब चाहिँ गरम चढ्यो है। अन्तखेरि चाहिँ अब चाहिँ यहाँनिर गरमले प्याक प्याक हुने रहेछ है साथीहरू। ल हेर्नुहोस् है, यहाँनिर हो, यहाँनिर कम्ती घर बनिसकेन सिलगढीमा वरिपरि पनि। अब चाहिँ जग्गा जमिन पनि पाउनु साह्रो पर्ला जस्तो देखिँदैछ है साथीहरू। हेर्नु त है, आमामामा घर यता पनि घर बनाउँछ, उता पनि घरै हुन्छ, जग्गै हुँदैन। ए पुरा उयो भइसक्यो, गरम हुन थाल्यो नि हौ पुरा। यहाँ तल पनि बनिँदैछ हो। यहाँनिर मुनि थियो पहिला, एक तल्ला थियो, फेरि माथि उठाउँदैछ। यहाँनिर जग्गै त हुँदैन साथीहरू। यो आजकल त घर बनाएर यता उता हो। आथा कस्तो काँटाले घोच्यो। यहाँ हेर्नु न, कस्तो राम्रो राम्रो तल मुनि एकजना भाइले रोप्छ कि। यहाँ हेर्नु न कस्तो राम्रो राम्रो फुल हुन्छ। हेर्नु कस्तो मिठो कलरको यो, यस्तो यो गुलाबको त अस्ति भेराइटी थियो यहाँनिर, कम्ती थियो भेराइटिज यहाँनिर। हेर्नु न हो, कस्तो मिठो मिठो कलरको हुन्छ। वाइट पनि भएछ हो, यो कलरको पनि भएछ। यो फुल हेर्नु न, यो फुल माता महाकालीलाई चढाउने फुल भन्छ नि यो है। यसको नाम त के पो भन्छ हौ, बिर्सिहालेँ मैले, बिर्सेछु साथीहरू नाम। तपाईँहरूलाई थाहा भयो भने भन्नुहोस् ल, यसको नाम त के पो हो, बिर्सेँ। ल साथीहरू, यहाँ चाहिँ एकदमै गरम हुन थालेछ नि हो। अब चाहिँ सिलगढीमा गरम चढेछ, दिउँसो चाहिँ बाहिर हिँड्नु पनि साह्रो पर्नु थालेछ है। अब चाहिँ साह्रो पर्ने रहेछ। लु उसको साथीलाई खोज्दै कहाँ हिँडेको होला है, कहाँ हिँड्नु भएको तपाईँ? लु साथीहरू, म तपाईँहरूलाई चाहिँ नि यहाँबाट हाम्रो यहाँ माथि छतबाट चाहिँ अलिकति देखाइदिन्छु ल, तपाईँहरूलाई भ्यू देखाइदिन्छु यहाँबाट है। धेरै दिन बादको भिडियो भ्लग बनाउँदा नि साथीहरू क्यामेरा फेस गर्नु पनि अलिक अप्ठ्यारो लाग्दो रहेछ हो। के भन्नु के बोल्नु के बोल्नु हुँदो रहेछ होइन। अन्त त्यही हो, अब अघि पनि अत्तालिएर अडियन्सहरू भनिपठाएछु भ्युजलाई हो। मेरो भ्युवर्सहरूलाई, भ्युज होइन भ्युवर्सहरूलाई हो, यस्तो हुँदैछ साथीहरू हो। अत्तालिएको अत्तालिएको के भन्नु कस्तो भन्नु हुँदो रहेछ। ल तपाईँहरू खिसी नगरिकन हेरिदिनुहोस् ल। अब यो मेरो फेरि अब कति महिना बादको फेरि अब यो उयो हो नि त, स्टार्ट गरेको हो नि त हो। त्यही कारणले चाहिँ अलिकति अत्तालिएको अत्तालिएको आफै पनि अत्तालिएको अत्तालिएको मिन्स अब के भयो भने नि अप्ठ्यारो अप्ठ्यारो पनि लाग्दो रहेछ हौ, त्यस्तो हुँदैछ कि। अन्तखेरि मलाई अब खिसी नगरिकन हेरिदिनुहोस् ल। अब यो स्टार्ट हो फेरि मेरो है। अन्तखेरि बिस्तारै बिस्तारै अब फेरि हाल्दै जान्छु, तपाईँहरूलाई पनि राम्रो राम्रो कन्टेन्टहरू देखाउँदै जान्छु है। त्यो चाहिँ अब सायद अलिकति हुन्छ होला, किनभने अब यो चाहिँ मैले आज तपाईँहरूलाई खासमा चाहिँ म भ्लग बनाउनु थालेँ है भनेर चाहिँ हालेको मात्रै है। ल हेर्नुहोस् ल, हाम्रो यहाँ माथि छतबाट चाहिँ तपाईँहरूलाई भ्यू देखाइदिन्छु यहाँको। यहाँबाट हेर्नुहोस् होला, हाम्रो यहाँ माथिबाट चाहिँ यस्तो देखिन्छ है। यहाँतिर पनि पुरै फ्ल्याटहरू अपार्टमेन्टहरू बनिनु थालिसक्यो, थाल्यो हो, थाल्यो त के थाहा भयो, कति यतापट्टि पनि छ हो, पुरा भइसक्यो। यहाँ पारि पारि पनि हेर्नु न घरहरू, आमाम कति गजाङ गजाङ है। पहिला पहिला यहाँतिर त कस्तो खाली खाली थियो अरे होइन, यो साइडतिर त झन् प्रायः जङ्गलहरू मात्रै थियो अरे भन्छ अब पहिला पहिला बस्ने मान्छेहरूले हो। अहिले हेर्नुहोस् त यहीँ जङ्गलमा मङ्गलै मङ्गल भन्ने जस्तै घरै घर हो साथीहरू, यस्तो घरै घर। आमामामा, पुरा जङ्गल खालि थियो अरे हौ यो साइडमा पहिला भन्छ। अब हामी त अब पहिला त यहाँ बस्दैन थियो हो। अब अहिले पहिला पहिला बस्ने मान्छेहरूले चाहिँ भन्नुहुन्छ यहाँनिर यो साइडतिर यतातिर त पुरा जङ्गलहरू थियो पहिला पहिला भन्नुहुन्छ। रोड ऊ पर देख्नुभयो, मेन रोडको अलिक उयो हो त्यहाँ चाहिँ हो। अलिकति हल्का हल्का हावा चल्नु थाल्यो, अलिक शीतल भएको जस्तो भयो साथीहरू। आमामामा, अघि त नि बिहान त म त दोकान गएको, म त एकछिन यहाँ दोकान गएको थिएँ, आमामामामा हिँड्नु पनि नसक्ला जस्तो भयो एकैछिनमा गरम भएर क्या, निकै गरम छ गर्दैछ हौ त्यहाँ त। ब्ल्याङ्केट ठुल्ठुलो फाल्दैछ त, धुनु लगेको होला धोबीले। अब मान्छेहरूले सबैले अब गरमको कपडाहरू चाहिँ अब एकदम ठन्डा कपडाहरू चाहिँ धुइधाइ पारेर थन्काउने होला नि त, त्यही कारणले गर्दाखेरि चाहिँ त्यहीँ गट्टाउँदैछ। ब्ल्याङ्केटहरू धुनु लाने रहेछ, धुनु दिएको रहेछ सबै ब्ल्याङ्केटहरू। अब मान्छेहरूले थन्काउनु थाल्यो, अब गरम चढ्यो नि त, अब ब्ल्याङ्केटको काम छैन अब यहाँनिर कति महिनाको लागि है साथीहरू। हुन्छ, हेर्दै गर्नुहोस् है ल, मेरो भ्लगहरू हेर्दै गर्नुहोस्। अब रेगुलर हाल्नु नसक्यो भने पनि के भन्छ त्यसलाई, हेर्नु देख्नुभयो, म बोल्नु पनि बिर्सिसकेँ। बोल्नु त होइन, मतलब क्यामेरामा फेस गरेर बोल्नु पनि बिर्सिसकेको छु। ला यस्तो हुन्छ नि त है, निकै मलाई प्र्याक्टिस भइसकेको थियो त्यति बेला कतिवटा हालेर भिडियो हालेर है, फेरि बिर्सेछु नि साथीहरू हो। अब फेरि चाहिँ कन्टिन्यू हाल्नु नसक्यो भने पनि हाल्छु नि, तपाईँहरूलाई एन्टरटेन गराइदिइरहन्छु, हेर्दै गर्नुहोस् मेरो भ्लगहरू ल साथीहरू। अनि त्यही हो, अब चाहिँ फेरि के हो कसो हो हेर्नुपर्ने हुन्छ तलतिर हो, फेरि खानापिना पकाउनु पर्ने के, त्यही त हो रुटिन, घरको रुटिन है। ल हेर्दै गर्नुहोस् है, बाई बाई। यहाँ चाहिँ अब हाम्रो खानाको लागि पाक्दैछ हो, चिकन फ्राई हुँदैछ यहाँ चाहिँ, दिउँसोको खानाको लागि चाहिँ रेडी हुँदैछ, यहाँनिर चिकन फ्राई हुँदैछ। यो चाहिँ अब म पकाउँदिनँ,
उसको बुढाले पकाउँदैछ।
यो चाहिँ म पकाउँदिनँ, यो चाहिँ मिस्टरले पकाउनुहुन्छ हो। अनि यहाँ चाहिँ अब रेडी सबै मरमसला सबै रेडी गरिरहेको हुन्छ होइन। यहाँनिर छ यो के को पेस्ट हो, खै के के को पेस्टहरू बनाएर राखिरहेको छ। कोही कोही बेला चाहिँ यस्तो गर्नुहुन्छ नि त, कोही कोही बेला हो। अब यहाँको चाहिँ खाना पाक्दैछ, रेडी हुँदैछ दिउँसोको लागि ल, चिकन फ्राई हुँदैछ है। लु साथीहरू, आज चाहिँ मेरो खाना पकाउने ड्युटी छैन है, आज चाहिँ उसले पकाइदिन्छ अरे, किनभने चाहिँ उसको आफ्नै स्टाइलले बनाउँछ अरे नि त। कोही बेला उसले पनि त्यस्तै आफ्नै स्टाइलले बनाउँछ, आफ्नै मरमसला के के हालेर बनाउँछ है। अन्तखेरि चाहिँ आज चाहिँ मेरो छुट्टी, त्यही हो। कोही कोही बेला चाहिँ उसले पकाइदिन्छ र मलाई रेस्ट हुन्छ, त्यही हो। अब घरमा काम भनेपछि सबैजना बाँडी बाँडी है, मिलिमिली गऱ्यो भने चाहिँ सबै एक दुसरालाई हेल्प हुन्छ है, त्यही हो। र आज चाहिँ तपाईँहरूलाई म एउटा होमवर्क लिएर आएको छु ल तपाईँहरूको लागि, दिल्लगी गरेको त्यो होइन। यहाँ हेर्नु न, यो छ हो, देख्नुभयो तपाईँहरूले, यो चाहिँ पेन जोइन, मतलब जोइन मिन्स के भन्छ त्यसलाई चाहिँ, स्टार्ट टु फिनिस एकदम पेन नउठाइकन, हात नउठाइकन चाहिँ, हात नउठाइ भन्छ कि पेन नउठाइ भन्छ, त्यो बोल्नै आएन मलाई कि। तपाईँहरूले स्टार्ट गर्यो होइन, गरेपछि चाहिँ तपाईँहरूले टक्क तुर्ने क्या, त्यो गर्नु सक्नुहुन्छ, को कसले गर्नु सक्नुहुन्छ हेर्नुहोस् त। हामीले त बिहान ट्राई गऱ्यो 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 कि, अन्तखेरि चाहिँ तपाईँहरूलाई पनि भिडियोमा यो हालिदिन्छु ल, मजा आउँछ है, कतिजनालाई मजा आउँछ भनेर चाहिँ हालिदिएको, ए यसो टाइम पास हुन्छ नि भनेर चाहिँ यो पनि म हालिदिन्छु ल भनेर चाहिँ मैले गरेको, अरू चाहिँ नसोचिदिनुहोस् होला है। हेर्नु त है, के भन्छ मैले त्यो बोल्नु चाहिँ जानिनँ नि त, प्लिज मलाई उयो चाहिँ खिसी नगरिदिनुहोस् ल, भन्नै जानिनँ मैले, के भन्छ त्यसलाई, जोइन नगरी भन्छ कि पेन नउठाइ भन्छ, त्यो भन्नै जानिनँ है। तपाईँहरूले बुझ्नुभयो भने चाहिँ प्लिज तपाईँहरू यी घरमा मजाले हेरेर चाहिँ बनाउनुहोस् होला, ट्राई गरिदिनुहोस् होला, ट्राई गर्नुहोस् होला ल। अन्त चाहिँ मलाई कमेन्ट गर्नुहोस् है को कसले गर्नुभयो भनेर, तपाईँहरूको लागि सानो होमवर्क। ए ल हुन्छ, आजको लागि चाहिँ यहाँसम्म नै है।
यहाँसम्म नै गर्छु, किनभने चाहिँ अब आज मलाई त्यति के बनाउनु बनाउनु भनेर आएको पनि छैन है। अन्तखेरि चाहिँ त्यस्तो भइरहेको छ। अन्तखेरि चाहिँ आज चाहिँ मैले जस्ट भ्लग स्टार्ट गरेँ मैले भनेर चाहिँ मैले सानो भिडियो बनाइकन हाल्छु ल भनेर सोचेको थिएँ। ल त्यही हो, अब आज अलिअलि बनाएर हालेँ है। अब भनौँ भने त त्यस्तै भइरहेछ नि त, मलाई बोल्नु पनि आएको छैन कतिवटा, के भन्नु, क्यामेरा फेस गरेर मैले बोल्नु पनि अप्ठ्यारो लागिरहेको छ है। त्यस्तो भइरहेको छ। ल तपाईँहरूलाई चाहिँ अब आजको मेरो भिडियो के कस्तो लाग्छ है भनिदिनुहोस् होला। ल तपाईँ राम्रो राम्रो कन्टेन्टहरू लिएर तपाईँहरूको सामने फेरि आउनेछु है। त्यही हो, मैले अब कति अब ग्याप गरेँ, त्यसको लागि चाहिँ मलाई माफ गरिदिनुहोस् होला है। अन्तखेरि चाहिँ अब त्यस्तै हुन्छ प्रब्लम कतिवटा कोही बेला है, त्यस्तो तपाईँहरूले बुझिदिनुहुन्छ होला होइन। अनि त्यही हो, अब मेरो भ्लग चाहिँ कन्टिन्यू मैले हाल्नु नसकेँ भने पनि, कन्टिन्यू हाल्नु नसके बेला बेलामा मतलब हप्तामा एउटा जति सक्दो चाहिँ कोसिस गर्दै गर्छु है। ल तपाईँहरूले हेरिदिनुहोस् होला। ल मेरो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनुहोस् होला है साथीहरू। अनि मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला। हुन्छ, बाई बाई, आजको लागि यहाँसम्म नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला। बाई।